165 सिटका लागि हुने प्रतिनिधि सभा चुनावमा 3406 उम्मेद्वार मध्ये जसको 34% अर्थात् 1101 उम्मेद्वार स्वतन्त्र छन्। स्वतन्त्र उम्मेद्वारको राजनीतिक मिलन केन्द्र बनेको रास्वपाले 164 क्षेत्रमा आफ्ना उम्मेद्वारहरू खडा गर्दा अझै पनि स्वतन्त्र उम्मेद्वारको उपस्थिति भने असामान्य देखिन्छ, जसमा पूर्व मन्त्रीदेखि चर्चित छवि बनाएका व्यक्तिहरू छन्। त्यसमा केही यस्ता उम्मेद्वार जो आफ्नो कार्यशैली, क्षमता र सामाजिक व्यवहारले सधैँ चर्चाको पात्र बनिरहेका थिए, तिनै व्यक्ति आज बलियो राजनीतिक र साङ्गठनिक पकड भएका नेताहरूलाई टक्कर दिन स्वतन्त्र रूपले मैदानमा होमिएका छन्। जसको पहिलो नम्बरमा छन् महावीर पुन। कसैले टपक्क टिपेर ल्याए मात्र मन्त्री र प्रधानमन्त्री बन्ने, नभए राजनीतिमा नजाने भन्दै इमानको पर्याय बनेका पुन रातारात म्याग्दी पुगे। मनोनयन दर्ताको अघिल्लो दिनसम्म कसैलाई सुइको नदिएर माघ 6 गते एकाएक गृह जिल्ला म्याग्दी पुगेका पुनले उम्मेदवारी दर्ता गराए। कुनै राजनीतिक दल र सङ्गठन बिना चुनावी मैदानमा उत्रिएका पुनले काङ्ग्रेस, एमाले जस्ता साङ्गठनिक शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। उज्यालो नेपाल पार्टी र रास्वपाको समर्थन भने पाइसकेका छन्। 2079को निर्वाचनको विजेता दल काङ्ग्रेसका कर्णबहादुर भण्डारी, उपविजेता नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ लगायत 13 उम्मेद्वारहरूलाई उछिन्नुपर्ने देखिन्छ। उसो त उनले म्याग्दीमा पहिले नै धेरै उदाहरणीय कामको थालनी गरेर प्रभाव छाडेका छन्। 2079 सालमा अमेरिकाको पढाइ सकेर म्याग्दी पुगेका उनले पर्यटन, प्रविधि र पठन पाठन क्षेत्रमा सक्रिय भएर काम गरे। यति मात्र होइन, यही क्षेत्रमा ताररहित इन्टरनेट सुरुवात गरेर उनले विश्वको चर्चित पुरस्कार म्यागासेस समेत पाइसकेका छन्। उनको प्रचार शैलीले पनि अहिले धेरैको ध्यान खिचेको छ।
युवाहरूलाई चाहिँ तपाईँहरूले भोट दिनुपर्छ। आफूलाई मनपर्ने युवा, जुनसुकै पार्टीको युवा। म बुढोलाई चाहिँ म उमेरले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो। मनपर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ, केही फरक पर्ने होला सायद। म आएर चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने।
नम्बर 2 प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। पूर्व महान्यायाधिवक्ता सङ्ग्रौलाले पनि झापा क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्, जहाँ एमालेबाट विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, रास्वपाबाट पूर्व उपसभामुख इन्दिरा राणामगर र नेपाली काङ्ग्रेसबाट सरिता परसाई लगायतका उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्। त्यसैले पनि उनलाई त्यति सहज देखिँदैन। यस्तै 2079को निर्वाचनमा ओलीका विश्वासपात्र देवराज घिमिरेसँग 2261 मतान्तरले मात्र पराजित भएका स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल पनि त्यही राप्रपाबाट उम्मेद्वार छन्। सङ्ग्रौलाले झापाबाटै औद्योगिकरणको अभियान थाल्ने, भू राजनीतिमा सार्थक सन्तुलन र बुबा आमा र छोराछोरी सँगै बस्न विदेशिनुपर्ने बाध्यताको अन्त्य लगायतका मुद्दालाई आफ्नो चुनावी एजेन्डा बनाएका छन्।
देशको भू राजनीति जटिल अवस्थामा छ, संविधान परिवर्तन गर्नुपर्ने अवस्थामा छ र देशको अर्थतन्त्रलाई प्रभावकारी बनाउनु पर्ने चाहिँ मेरा राष्ट्रिय एजेन्डा हुन्। कुनै पनि पार्टीको चिन्ह लिएर म आइनँ, किनभने कुनै पार्टीको चिन्ह लिएर चुनावमा उठेपछि उसको नीति कार्यक्रम र उसको व्हिपभित्र बस्नुपर्छ, उसको टाइम स्लटमा बोल्नुपर्छ। म त्यो गर्न चाहन्न। त्यसकारण म एउटा नागरिकको प्रतिनिधि बन्न चाहन्छु, किनभने म दलतन्त्र विरोध गरेर नागरिक तन्त्रको कुरा गर्ने मान्छे हुँ। दलहरूले देशको प्रजातन्त्रलाई आफ्नो अधीनमा लिएको कारणले आज यो अवस्था छ, यसबाट फुक्का हुनुपर्छ। त्यसकारण म नागरिक सर्वोच्चताको कुरा गर्छु।
नम्बर 3 दिवाकर शाह। हेभीवेट नेताहरूको रोचक भिडन्त रहेको धनुषा 3मा चुनौती दिन पत्रकार दिवाकर शाहले स्वतन्त्र उम्मेदवारी दिएका छन्। रास्वपाबाट चुनाव लड्ने चर्चाका बीच स्वतन्त्र उम्मेदवारी दिएका शाहको प्रतिस्पर्धा भने काङ्ग्रेसका हेभीवेट नेता विमलेन्द्र निधि, रास्वपाका मनिष झा र एमाले नेत्री जुली महतो लगायतसँग हुनेछ, जसमा यही क्षेत्रबाट 4 पटक सांसद जितेका निधि र 2079की विजेता जुली महतो मैदानमा उत्रिँदा बालेन शाहको क्रेजलाई आफ्नो भोटमा परिणत गर्न चुनावी सभा नै आयोजना गरेको रास्वपा प्रवक्ता मनिष झा पनि सक्रिय छन्, जसले स्वतन्त्र मत ओझेलमा पर्ने विश्लेषण समेत भइरहेको छ। यी चर्चामा आएका अनुहार मात्र हुन्। स्वतन्त्र उम्मेदवारी दिने अरू 1097 उम्मेद्वार पनि आफ्ना एजेन्डा लिएर जनतामा गएका छन्, जसमा पूर्व प्रशासक मदनदेव आचार्य, पठाओका सञ्चालक असीममान सिंह जस्ता व्यक्तिहरू पनि मैदानमा छन्। स्वतन्त्र उम्मेद्वारको गणनामा कुनै दलबाट टिकट नपाएर बागी उम्मेदवारी दिएका उम्मेद्वारको पनि गणना हुन्छ, जसले कुनै सङ्गठन र जनाधार बिना आफ्नो छवि र आगामी एजेन्डाकै भरमा मतदातालाई आकर्षण गर्न सक्नुपर्नेछ। यस्तै 2079को निर्वाचनमा जम्मा 5 जना मात्र स्वतन्त्र सांसदका रूपमा संसद छिर्दा यसपटक वैकल्पिक दलहरूको दबदबामा कति सफल हुन्छन् फागुनसम्म कुर्नै पर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।